हिरा लुटेका सुजन आचार्यको चाहिँ जन्मदिनमा गएर चाहिँ मन्त्रीले केक काटे अरे। एउटा कुरा सबभन्दा पहिला म के बताउन चाहन्छु आज भने, म पुस 25 गते सामान्य अदालतबाट सफाई पाएर म बाहिर निस्किएँ। न मलाई न मकवानपुर हिराकाण्डमा न कुनै अभियोग दाबी ठहर भयो, त्यो अभियोग दाबी माग दाबी ठहर नभएकै कारणले गर्दा आज तपाईँहरूको अगाडि बोलिरहेको छु। र 8 महिना पछाडि मैले मेरो जन्मदिन मनाउँदाखेरि चाहिँ मन्त्रीज्यूलाई अनावश्यक विवाद बनाइदिने, हिराकाण्डको लुटेर आएको बर्थडेमा गएर चाहिँ मन्त्रीले के काट्यो भनेर भन्ने यथा हामीले बकाइदै हेर्न सक्छौँ। मकवानपुर जिल्ला अदालतले के फैसला गरेको थियो भनेर त्यो फैसला मसँग यहाँ छ। हिरा लुटेरा भन्नुभयो कि त उहाँहरूले मैले हिरा लुटेको पुष्टि गर्न सक्नु पर्यो, पुष्टि गरिदिनु पर्यो। सम्पत्ति शुद्धिकरण विभागमा म विरुद्ध एउटा उजुरी पर्यो, कहिलेसम्म सहने कहिलेसम्म सुन्ने कि? श्रम मन्त्रीज्यूसँग मेरो कुनै पनि सम्बन्ध छैन, होइन।
हिजै पहिलो भेट हो तपाईँको उहाँसँग?
दोस्रो भेट हो, मन्त्रीज्यूसँग कुनै पनि सम्बन्ध छैन। यो युवा मान्छेले केही गर्न लागेको छ भने साथ दिउँ न त भन्ने एउटा स्वच्छ भावनाले उहाँ त्यहाँ आउनु भएको छ भने उहाँका त्यो अनेक थरीका कुराहरू उहाँलाई गर्नु भनेको त्यो बेकार हो कि। एउटा पक्वाल थर गरेको मान्छेको कारणले गर्दाखेरि ऊ एकजना रिलेटेड कुराले गर्दाखेरि हामी सबैजना तान्यौँ कि त्यो बेलामा, बुझ्नुभयो होइन। त्यो बेलामा हामी फर्किने क्रममा चाहिँ ठ्याक्कै तपाईँको पालुङमा प्रहरीको एउटा चेकपोस्टमा हामीलाई त्यहाँनिर मेरो गाडी रोकियो। गाडी रोकिसके पछाडि एउटा 500को ढुङ्गालाई करोडौँको हिरा भनेर चाहिँ अदालतमा लिएर गएर मुद्दा दर्ता गरियो। त्यो बेलामा 500को एउटा स्टोनलाई, 500को एउटा स्टोनलाई करोडौँ पर्ने हिरा किनेको थिएन हामीले, त्योसँग हामीलाई कुनै सरोकारै छैन, थाहै नभएको विषय हो कि त्यो।
त्यो तपाईँले किन्नु भएको थियो?
खोइ त देखाइदिनु पऱ्यो नि त मलाई, म आफैलाई थाहा छैन यार, म 5-7वटा घर मलाई देखाइदिनु पऱ्यो नि त, कहाँ छ त के। म एकचोटि निमन्त्रणा पुऱ्याउन गएँ मन्त्रीज्यूलाई र मन्त्रीज्यू आइदिनु भयो त्यसलाई स्वीकार गरेर, त्यो मात्रै हो, त्योभन्दा अरू सम्बन्ध मन्त्रीज्यूसँग छैन। मन्त्रीज्यूलाई त्यो विषयमा विवादित बनाउनु पर्ने, त्यो विषयमा जोडिरहनु पर्ने भनेको।
सुजनजी, तपाईँलाई ढिलै भए पनि जन्मदिनको धेरै धेरै शुभकामना छ।
धेरै धेरै धन्यवाद, धन्यवाद।
त्यही जन्मदिनले गर्दाखेरि तपाईँ एकदम विवादमा पर्नुभयो, सँगसँगै हाम्रो मन्त्रीज्यूलाई पनि विवादमा मतलब विवाद देखिएको छ उहाँप्रति, अब सञ्चार माध्यममा आएको छ होला होइन, त्यसरी पत्रकार सम्मेलन गरिरहनु भएको छ, के हो खास अलिकति बताइदिनु त।
अब म यो कुरामा सबभन्दा पहिला स्पष्ट के पार्न चाहन्छु भने, अब सबैजना मिडियाबाटै हुनुहुन्छ, तर सबैजना मिडियाका साथीहरू हाम्रो केही केहीलाई अब भन्दाखेरि यहाँ एकजनालाई भनेकोले अब धेरैजनालाई त्यो तिर पर्न पनि सक्छ होइन। तर केही केही सामाजिक सञ्जालका केही केही पत्रकार साथीहरूले आज बिहानबाट मात्र, मेरो अस्ति जन्मदिन थियो भदौ 19 गते, मैले व्यक्तिगत लाइफ स्वतन्त्रताको हिसाबले, स्वतन्त्र हिसाबले मैले मेरो आफ्नो जन्मदिन मनाउँदाखेरि अरूलाई टाउको दुख्नुपर्ने कारण किन, अरूको टाउको दुखाइको विषय किन बन्यो मेरो जन्मदिन होइन। मैले विगत 3 वर्ष 4 वर्षदेखि मैले मेरो जन्मदिन मनाएको थिइनँ। मैले 4 वर्षको पिरियडमा मैले मनाएँ र जन्मदिन जुन हिसाबले मनाएँ मैले मेरो पारिवारिक मान्छेलाई बोलाएको थिएँ र त्यसै सिलसिलामा यहाँ एउटा झुटो अफवाह चाहिँ के फैलियो भने सामान्य श्रम मन्त्रीज्यू जन्मदिनमा आउनुभयो। मन्त्रीज्यूलाई हामीले जन्मदिनमा भन्दा पनि मन्त्रीज्यू एउटा श्रम मन्त्री भएको हैसियतले नेपाल सरकारको एउटा विशेष स्थानमा बसेको मान्छे भएको कारणले गर्दाखेरि हामीले त्यसै दिन एभरेस्ट स्प्रिङ वाटरको पनि हामीले अनाउन्समेन्ट गरेका थियौँ कि होइन। त्यो अनाउन्समेन्टको लागि एकजना सरकारी निकायको एकजना सम्बन्धित मान्छे कसैलाई बोलाउँ, कार्यक्रमको एउटा शोभा पनि हुन्छ भनेर हामीले त्यो हिसाबले मन्त्रीज्यूलाई बोलाएका थियौँ। तर कस्तो भइदियो, त्यो संजोग चाहिँ मेरो जन्मदिनको दिन भएको कारणले गर्दाखेरि केक पनि हामीले संजोगको केक त्यहीँ काट्यौँ र त्यहीँनिर अनाउन्समेन्ट गऱ्यौँ। तर त्यही विषयलाई लिएर कस्ता खालका अफवाहहरू आज फैलाइयो भने केही केही सामाजिक सञ्जालमा र केही केही न्युजहरूमा म पछिल्लो समय सबभन्दा सुरुमा म कहाँबाट भन्न चाहन्छु भने आजको विषय भनेको मकवानपुरको हिराकाण्डको विषयलाई ल्याएर आजको प्रमुख विषय बनाइएको छ र त्यो विषयलाई जोडिएर सामान्य मन्त्रीज्यूलाई पनि विवादित बनाइयो। जो मान्छेसँग मन्त्रीज्यूसँग एउटा यथार्थ कुरा म सबभन्दा पहिला के कुरा खोल्न चाहन्छु भने मन्त्रीज्यू एउटा विशुद्ध हिसाबले एउटा कार्यक्रमको अतिथि भएर आइदिनु भएको थियो। मन्त्रीज्यूसँग त्योभन्दा मेरो अरू कुनै पनि सम्बन्ध छैन। मन्त्रीज्यूसँग मलाई जहाँसम्म लाग्छ हाम्रो म एकचोटि निमन्त्रणा पुर्याउन गएँ मन्त्रीज्यूलाई र मन्त्रीज्यू आइदिनु भयो त्यसलाई स्वीकार गरेर, त्यो मात्रै हो, त्योभन्दा अरू सम्बन्ध मन्त्रीज्यूसँग छैन। मन्त्रीज्यूलाई त्यो विषयमा विवादित बनाउनु पर्ने, त्यो विषयमा जोडिरहनु पर्ने भनेको त्यो मलाई ब्याकफायर गरेर म माथि चाहिँ अनावश्यक प्रोपागान्डा गर्न खोजेर अनावश्यक हमला गर्न खोज्ने, म आफ्नो लाइफमा आफ्नो तरिकाले स्वतन्त्र हिसाबले बाँचिरहेको छु भने त्यो बाँच्ने अधिकार मलाई छ कि छैन सबभन्दा पहिला कुरा। किन तपाईँहरू पनि सञ्चारकर्मी हुनुहुन्छ होइन। मैले ठिक छ हिजोको दिनमा विगतमा के भए भन्ने कुरा कोही सञ्चारकर्मीले कोही पत्रकारहरूले अदालत बनेर सामान्य अदालतले गरेको फैसला सञ्चारकर्मीले गर्ने होइन नि त होइन। र अदालत छ, सम्बन्धित निकाय छ, सम्बन्धित निकायबाट के कुरा आयो भन्ने कुरा नबुझिकन आजको विषय के बनाइयो त, मकवानपुर हिराकाण्डमा हिरा लुटेका सुजन आचार्यको चाहिँ जन्मदिनमा गएर चाहिँ मन्त्रीले केक काटे अरे। एउटा कुरा सबभन्दा पहिला म के बताउन चाहन्छु आज भने म पुस 25 गते सामान्य अदालतबाट सफाई पाएर म बाहिर निस्किएँ। न मलाई न मकवानपुर हिराकाण्डमा न कुनै अभियोग दाबी ठहर भयो, त्यो अभियोग दाबी माग दाबी ठहर नभएकै कारणले गर्दा आज तपाईँहरूको अगाडि बोलिरहेको छु। र त्यो केस आजभन्दा लगभग कति 7-8 महिना भइसक्यो। 8 महिना अगाडि जिल्ला अदालतले फैसला गरेको विषयलाई लिएर आएर आज 8 महिना पछाडि मैले मेरो जन्मदिन मनाउँदाखेरि चाहिँ मन्त्रीज्यूलाई अनावश्यक विवाद बनाइदिने, हिराकाण्डको लुटेर आएको बर्थडेमा गएर चाहिँ मन्त्रीले के काट्यो भनेर भन्ने यथार्थ बुझ्न पर्दैन। त्यो मात्र नभएर अझ कतिसम्म भने आज बिहानदेखि जुन हिसाबले हामीले बकाइदै हेर्न सक्छौँ मकवानपुर जिल्ला अदालतले के फैसला गरेको थियो भनेर त्यो फैसला मसँग यहाँ छ। पुस 25 गते गरेको फैसलामा यो कुनै पनि अभियोग दाबी ठहर नहुने गरी भनेर पुस 26 गते म कारागारबाट बाहिर आएको थिएँ होइन। त्यो भइसके पछाडि अनावश्यक हिसाबमा चाहिँ यो प्रोपाकाण्ड गर्नु, बर्थडेमा फलानु गयो ढिस्काना गयो भनेर यो अनावश्यक हल्ला गरिदिनु। र मेन कुरा म के भन्न चाहन्छु भने आजै म सम्बन्धित निकायमा म पुगिसकेको छु होइन। जो जो मिडियाहरूले आफैले म भने हुन्छ, कसैको नाम लिएर मलाई यहाँबाट पब्लिसिटी गर्नु पनि छैन होइन। र एउटा कुरा चाहिँ म के भन्छु भने धेरै पछि बोलेको थिएँ, ठुलो आवाजले चर्को स्वरले बोल्न मलाई पनि मन थिएन होइन। पुस 25 गते निस्किसके पछाडि पनि म आफूले भोग्ने कुरा मैले भोगिसकेको थिएँ। सही गरेँ गलत गरेँ मलाई थाहा छ र सम्बन्धित निकायलाई थाहा छ, सम्बन्धित हेर्ने ठाउँलाई थाहा छ होइन। र म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भने मकवानपुरको हिराकाण्डको विषयलाई ल्याएर धरोटीमा छुट्यो रे, धरोटीमा छुट्यो रे भने सबभन्दा पहिला मिडियाले एउटा कुरा के बुझिदिनु पर्यो, सञ्चारकर्मीहरूले पनि के बुझिदिनु पर्यो भने त्यसको जरो के हो, काण्ड यथार्थमा के भएको हो, वास्तविकता के हो भन्ने कुरै नबुझिकन हावाको अफवाह फैलाएर मात्र त भएन नि त होइन। त्यो कुरालाई लिएर आएर एउटा आफ्नो हिसाबले आफ्नो तरिकाले एउटा राम्रो छवि बनाएर आफ्नो राजनीति गरिरहेको व्यक्तिलाई अनावश्यक विवादमा मुछिदिने त्यो काम गर्न भएन। ठिक छ, म माथि जति हिजोको दिनमा पनि नभएको होइन, हिजोको दिनमा पनि खुट्टा तानेकै हो, हिजोको दिनमा पनि गरेकै हो, अब त पचिसकेको छ कि मलाई त पचिसकेको छ, मलाई त्यो कुरामा कुनै तनाव लिने, मलाई फलानु लियो भने ढिस्कानु लियो भन्ने म छैन। त्यो किनभने मलाई त्यस्ता खालका आलोचना गर्ने मान्छेहरू भएनन् भने सायद जीवनमा अगाडि बढ्नलाई पनि सकिन्न थियो होला होइन। त्यो आलोचना गर्ने मान्छेहरूलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। तर अब चाहिँ के हो भने त्यो सहने चिजको पनि सीमा नाग्यो कि, सहने पनि एउटा हद हुन्छ नि त होइन, सहने चिजको पनि सीमा नाग्यो। म यति मात्रै भन्न चाहन्छु, जो जो व्यक्तिहरूले मकवानपुरको हिराकाण्डलाई लिएर आएर हिरा लुटेरा भन्नुभयो, कि त उहाँहरूले मैले हिरा लुटेको पुष्टि गर्न सक्नु पर्यो, पुष्टि गरिदिनु पर्यो मलाई होइन। कहाँ लुटे, कसरी लुटे, कुन समयमा मैले त्यो हिरा लुटेँ त? मिडियाले जे भनिदियो आजको दिनमा आएर पनि कमेन्टहरूमा त्यही न्युज जसले आज बिहान एउटा प्रोपोकाण्ड बनाएर न्युज हाल्नुभयो, उहाँहरू आजभन्दा 3 वर्ष अगाडिको न्युजलाई आज फेरि हालिरहनु भएको छ। मकवानपुरको हिराकाण्डको लुटेर पुलिस लगाएर हिरा लुट्न लगायो भनेर आज फेरि हालिरहनु भएको छ।
तर सुजनजी, हावा नचलिकन पात हल्लिँदैन भने चाहिँ तपाईँमाथि पटक पटक प्रहार किन हुन्छ त? यसको स्पष्टीकरण दिनु त।
आज पनि भयो त। आज एउटा कुरा
आजभन्दा केही 6-7 महिना अगाडि एउटा टिभीले पनि तपाईँप्रति एउटा न्युजै बनाएको थियो होइन? त्यसपछि तपाईँको धारणा के छ? त्यसमा पनि अकुत सम्पत्ति सुजनले बटुलो भन्ने एक किसिमले काठमाडौँमा 6-7 वटा घर यो सानो उमेरमा, यो चाहिँ यो कसरी सम्भव भयो?
म यस्तो यस्तो
यसमा पनि स्पष्टीकरण के भने आज तपाईँ
पुष्टि गर्नु पऱ्यो नि त, मुखले मात्र भन्नुहुन्छ। मैले तपाईँले भन्नुभएको कुरा मैले धारणा बुझेँ, कसको कुरा गर्नुभयो भन्ने मैले बुझेँ, मैले उसको पनि यहाँबाट नाम लिन चाहिनँ होइन। नाम नलिए तापनि म त्यो कुरामा एउटा कुरा के स्पष्ट बनाइदिन्छु भने 2076 साल मलाई जहाँसम्म लाग्छ पुस माघको कुरा होला, सम्पत्ति शुद्धिकरण विभागमा म विरुद्ध एउटा उजुरी पर्यो होइन। मैले त्यो कुरा सम्पत्ति शुद्धिकरण विभागमा म विरुद्ध उजुरी पर्यो, त्यो उजुरी परिसके पछाडि कानुन सम्मत मलाई त्यहाँबाट बोलाइयो, म त्यहाँ गएँ, केही कुराहरू सोधपुछ भयो, उहाँहरूले केही कुराहरू मसँग सोध्नुभयो, मैले त्यसको सही तरिकाको जवाब दिएँ होइन। र त्योभन्दा अगाडि विभागले नै केही कारवाही गरेको छैन त्यो कुरामा, किनभने त्यो कुरा मिडियाले जे कुरा निकाले त्यो भित्र यथार्थ छ कि छैन भनेर हेर्ने त निकाय छ नि त।
ल सुन्नु न, जस्तो ल तपाईँ अन्यायमा परे भन्ने जस्तो लाग्छ होइन, तपाईँ अन्यायमा पर्नुभयो जस्तो महसुस हुन्छ, पत्रकार सम्मेलन गरेको उपाय हो कि तपाईँ न्यायको सहारा लिनु न, त्यसो भए कानुनी उपचारमा जानु?
हो कानुनी उपचारमा त म गइसकेको छु, कानुनी उपचारमा म गइसकेको छु, प्रेस काउन्सिलमा पनि म गइसकेको छु। आज म प्रेस काउन्सिलमा जान लागिरहेको थिएँ। प्रेस काउन्सिलबाट के कुरा आयो भने एउटा चाहिँ उहाँहरूको लागि चाहिँ खण्डन गरेर एउटा चाहिँ उहाँहरूलाई म्यासेज पठाउनुहोस्, खण्डन गरेर एउटा पत्र उहाँहरूलाई पठाउनुहोस्, भोलि बिहान 10 बजीसम्म पनि त्यसको कुनै रेस्पोन्स आएन भने तपाईँ आउनुहोस् भनेर मलाई प्रेस काउन्सिलबाट भन्नुभयो। आज म साइबर ब्युरोमा पनि जान लागेको थिएँ, भोलि बिहान म साइबर ब्यूरो, प्रेस काउन्सिल म सबैतिर जान्छु। कानुनी बाटो त मैले डेफिनेटली अप्नाउँछु, कहिलेसम्म सहने कहिलेसम्म सुन्ने कि होइन र त्यो बाटोमा म डेफिनेटली जान्छु। अहिले तपाईँले भन्न खोज्नु भएको विषयमा एउटा कुरा के बताइदिन्छु भने यदि सम्पत्ति शुद्धिकरण विभागले, विशेष अदालतले निकाय छ नि त, त्यो सञ्चारकर्मीले त्यो अदालतको फैसला टेलिभिजनले गर्ने होइन नि त, सञ्चारकर्मीले गर्ने फैसला होइन नि। फैसला गर्नको लागि एउटा निकाय छ, सम्बन्धित ठाउँ छ, त्यहाँबाट हुने कुरालाई टेलिभिजनले यो गर्यो, ढिस्कानु गर्यो, फलानु गर्यो, यो गर्यो भनेर भन्नको लागि त त्यो टेलिभिजनको काम होइन नि त। टेलिभिजनको आफ्नो जिम्मेवारी कति हो त्यो कुरा बुझ्नु पऱ्यो कि सबैभन्दा पहिला। तपाईँहरू पनि सञ्चारकर्मी हुनुहुन्छ, तपाईँहरूको दायित्व के हो, तपाईँहरूको जिम्मेवारी कतिसम्म हो र हामीले कतिसम्म गर्न मिल्छ भन्ने कुरा त पत्रकार आचार संहिता पनि त होला नि त त्यहाँभित्र। पत्रकारले चाहिँ एउटा क्यामेरा बुम समायो भन्दैमा जे पनि गर्न पाउने, एउटा प्रेस आइडी कार्डको भरमा जे पनि गर्न पाउने भन्ने त हुँदैन नि त होइन। त्यो भित्र दायरामा बसेर काम गर्नु पऱ्यो नि त।
त्यसो भए अब श्रम मन्त्री त्यहाँ अहिले विवाद भयो, उहाँको राजीनामा माग्ने जस्ता पनि कुरा आइरहेको, उहाँलाई कसरी तपाईँ सेफ साइडमा ल्याउन सक्नुहुन्छ त?
होइन, मैले उहाँको सेफ साइड मैले किन एउटा उहाँ एउटा कार्यक्रममा
मतलब के छ तपाईँ होइन, उहाँ तपाईँको बर्थडेमा अथवा त्यो केही त्यो एभरेस्ट वाटरको उद्घाटनमा आउनुभएको थियो, तपाईँले जुन अनाउन्स गर्नुभयो, अब के भन्नुहुन्छ त यसमा?
ओहो म त्यसमा सिधा कुरा के भन्छु, श्रम मन्त्रीज्यूसँग मेरो कुनै पनि सम्बन्ध छैन होइन।
हिजै पहिलो भेट हो तपाईँको उहाँसँग?
दोस्रो भेट हो, मन्त्रीज्यूसँग कुनै पनि सम्बन्ध छैन। यो कुरालाई लिएर अनावश्यक उहाँलाई त्यो प्रोपोकाण्डा बनाउनु, उहाँलाई त्यो अनावश्यक चाहिँ उहाँलाई विवादमा तानिदिनु भनेको त्यो अनावश्यक त बेकार हो होइन। किनभने उहाँ विशुद्ध एउटा युवा मान्छेले केही गर्न लागेको छ भने साथ दिउँ न त भन्ने एउटा स्वच्छ भावनाले उहाँ त्यहाँ आउनु भएको छ भने उहाँका त्यो अनेक थरीका कुराहरू उहाँलाई गर्नु भनेको त्यो बेकार हो कि बेकार हो, किनभने एउटा स्वच्छ भावनाले त्यहाँ आइदिएर हाम्रो कार्यक्रममा त्यो अनाउन्समेन्ट गरिदिनु भयो। त्यो अनाउन्समेन्टमा आइदिँदैमा अब उहाँलाई यति ठुलो वज्रपात पर्ला भन्ने त मैले पनि सोचेको थिइनँ होइन। यसरी मेरो पछाडि अब सधैँभरि नै लागिरहन्छन् साथीहरू भन्ने त मलाई थाहा थिएन नि त। बिचमा यो 7-8 महिना बाहिर निस्केँ, बाहिर निस्केपछि म पनि मौन थिएँ, सबै मौन थिएँ। मैले सोचेँ ठिक छ, म मेरो स्वतन्त्र जिन्दगी म मेरो तरिकाले जिउँछु भनेर मैले यत्रो पछि एउटा बर्थडे सेलिब्रेसन गरेँ। त्यही मौकामा मैले त्यो पानीको अनाउन्समेन्ट गरेँ होइन। तर त्यो कुरामा ठिक छ, एउटा समारोहमा होइन हामीले पर्सनल बर्थडेलाई मात्र नलिएर त्यो दिन हामीले चाहिँ अनाउन्समेन्ट पनि गरेको कारणले गर्दा मन्त्रीज्यूलाई बोलाएको हो कि त्यहाँनिर होइन। उहाँलाई राखौँ, एउटा नेपाल सरकारको एउटा उच्च तहको व्यक्तिलाई राखौँ अनि गरौँ भन्ने एउटा सल्लाह भएपछि उहाँलाई बोलाइयो। तर अब त्यो बोलाउनु दुर्भाग्य भएछ। मलाई यहाँसम्मको यति हुन्छ भन्ने थाहा पाएको थिएँ भने बरु म बर्थडे नै मनाउँदिनँ थिएँ होइन। अब त्यो बर्थडे मनाउनु नै यति ठुलो त्यो दुर्भाग्य भइदियो अहिले आएर होइन। त्यो विषयमा म त्यति धेरै केही भन्दिनँ, तर त्यो मन्त्रीज्यूलाई अनावश्यक चाहिँ त्यो प्रोपोकान्डा बनाइदिनु, अनावश्यक त्यो हल्ला गरिदिनु, त्यो मसला बनाउनु त्यो बेकार हो कि
सुजन आचार्यलाई एउटा श्रम मन्त्री आएर त्यो गर्नु चाहिँ एउटा काण्ड बन्यो, के भन्नु छ त्यसमा?
होइन। यस्तो
त्यो आउनु नै एउटा यसमा के यो सिर्जना यो न्युज बनेको हो श्रम मन्त्री
यस्तो के
सुजनजी
आएर।
हजुर,
एकछिन, तपाईँ को हो र तपाईँकोमा चाहिँ मन्त्री सन्त्री आएर के काट्नुपर्ने? तपाईँको प्रोफाइल के छ तपाईँको?
यस्तो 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 मेरो प्रोफाइल भनेको म एउटा साधारण नागरिक हो। तपाईँ जो हो म पनि त्यही हो होइन। म एउटा साधारण आम नागरिक हो, तर म एउटा साधारण आम नागरिक भर्खर 22 वर्षको केटा हो, भर्खर 22 वर्ष हुँदैछु होइन। केही गरौँ त भन्ने हिसाबले एउटा व्यवसाय सुरु गर्न लागेँ होइन। त्यसमा एउटा नेपाल सरकारको उच्च तहको कोही व्यक्ति बोलाउँ होइन, किनभने कोही एउटा नेपाल सरकारको गभर्मेन्टमा भएको व्यक्तिलाई त्यहाँ बोलाउनलाई उहाँसँग पर्सनल सम्बन्धै हुनुपर्छ, उहाँलाई चिनेकै हुनुपर्छ भन्ने होइन नि
जसले पायो त्यसले बोलाएर त आउँदैन नि मन्त्री, केही न केही भित्री इन्टर रिलेसनसिप हुनुपर्छ नि।
होइन। यस्तो नि त त्यो कुरामा होइन। यस्तो यो कुरामा म तपाईँलाई के भन्छु भने जसले पाए त्यसले बोलाएर आउँदैनन् भन्दा पनि के हुन्छ भने यस्तो कुरामा चाहिँ एउटा व्यवसाय गर्न लागेको एउटा युवालाई साथ दिनको लागि उहाँ आउँदा यति ठुलो वज्रपात पर्छ भन्ने उहाँलाई थाहा पाउनु भएको थियो, आउनुहुन्थेन
यो देशको मन्त्रीहरूले कहाँ युवालाई साथ दिन्छ? पर्टिकुलर कोसँग कुरा मिल्छ, लेनदेन मिल्छ, उसलाई पो साथ दिन्छ त।
होइन। त्यो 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 तपाईँले जुन शब्द प्रयोग गर्नुभयो त्यो शब्द यहाँ प्रयोग गर्नै मिल्दैन कि। किन मिल्दैन भन्नुहुन्छ भने
त्यो त मैले सोधेको, तपाईँको ब्याकग्राउन्ड के हो, प्रोफाइल के हो, तपाईँको बिजनेस प्रोफाइल के हो?
मेरो ब्याकग्राउन्ड म पनि कुनै बेला तपाईँहरू जस्तै सञ्चारकर्मी नै हो। अहिले पछिल्लो समय 2-3 वर्ष भयो सञ्चार क्षेत्रबाट टाढा छु। मेरो जीवनमा करियर मैले सञ्चार क्षेत्रबाटै सुरु गरेँ। लामो समय बिताएँ पनि, मेरो लागि लामै समय हो, 5-7 वर्ष, 7-8 वर्षै बिताएँ मैले होइन। 11-12 वर्षको एजबाट एबिसी टेलिभिजनमा प्रोग्राम चलाउँथेँ।
जस तपाईँलाई हिरा लुटेरा सम्बन्धी आरोप लगाएपछि पुलिसले हिरासतमा त लिएको हो नि,
कारागारै बसेको हो नि, कारागारै बसेको, हिरासत मात्र होइन, कारागारै बसेको हो। म 22 महिना कारागार बसेर निस्केको मान्छे हो। 22 महिना कारागार बसेँ र पुस 25 गते मुद्दाको फैसला हुँदाखेरि अभियोग दाबी ठहर नहुने गरी मुद्दाको फैसला भएको छ कि त्यो फैसला त हेर्न पर्यो नि।
अन्त अदालतले त के के फैसला गर्छ त्यो?
अनि अदालतले नगरे फैसला कसले गर्ने त? त्यही अदालतको आदेशमा म भित्र गएको होइन।
त्यसो भए पुलिस पठाओ,
पुलिस कसरी फटायो? पुलिसले त उसले त सकेसम्म हाल्नुपर्छ भनेर लगेर हालेको थियो नि त्यो बेलामा त
पुलिस पनि ठिक, अदालत पनि ठिक, तपाईँ पनि ठिक, अनि हामी रमिते।
होइन। त्यो बेला जो जसले होइन यस्तो यस्तो त्यो बेला जो जो आफ्नो ठाउँमा थियो आफ्नो ठाउँ र दायित्व सबैले निभायो होलान् होइन। तर के सही के गलत भनेर फैसला गर्न लागेको लागि त सम्बन्धित अदालत छ नि त। अदालत के को लागि त त्यसो भए
त्यो त डेफिनेसन हो होइन, त्यो त भन्ने कुरा हो।
होइन भन्ने कुरा नभए यस्तो नि त।
एक्चुअल के हो, रियालिटी के हो त्यो भन्नुहोस् त।
यस्तो मकवानपुर हिराकाण्डको विषयमा सिधा कुरा भन्नुपर्दाखेरि हामी यहाँबाट पालुङ गएका थियौँ होइन। म अलिकति स्टोरी भनिदिन्छु तपाईँलाई, म त्यो स्टोरीमा तपाईँलाई भनिदिन्छु।
त्यो स्टोरी चाहिँ जान्न मन लाग्यो क्या।
हामी यो अहिले छोडिदिनुहोस्।
श्रम मन्त्री आयो, प्रोपागन्डा भयो, त्यो होइन, हिराको स्टोरी सुन्नु न।
आजको प्रोपोकाण्डा हिराले ल्याएर श्रममन्त्रीज्यूलाई विवादमा बनाइदियो, त्यो हिरै नभए यो आज हुन्थेन होला होइन। त्यो बेलाको स्टोरी के हो भन्नुहुन्छ भने ठ्याक्कै त्यो समयमा मैले एक दुईवटा म्युजिक भिडियो गरिरहेको थिएँ। अनि हामी एउटा भिडियोको लोकेसन हेर्नको लागि भनेर हामी दामन गएको थियौँ कि दामनबाट फर्किने क्रममा हामीसँगै एकजना मान्छे जो व्यक्ति हुनुहुन्छ, मैले अहिले नाम लिन चाहिनँ यहाँबाट होइन, एकजना पक्वाल थर गरेको मान्छे हो, मैले नाम लिइनँ होइन। ऊ फरारै फरार अवस्थामै उसले सफाइ पायो होइन। हामीले किनभने त्यो कुरामा के भयो, एउटा पक्वाल थर गरेको मान्छेको कारणले गर्दाखेरि ऊ एकजना रिलेटेड कुराले गर्दाखेरि हामी सबैजना तानियौँ क्या त्यो बेलामा, बुझ्नुभयो होइन। त्यो बेलामा हामी फर्किने क्रममा चाहिँ ठ्याक्कै तपाईँको पालुङमा प्रहरीको एउटा चेकपोस्टमा हामीलाई त्यहाँनिर मेरो गाडी रोकियो। गाडी रोकिसके पछाडि एउटा 500को ढुङ्गालाई करोडौँको हिरा भनेर चाहिँ अदालतमा लिएर गएर मुद्दा दर्ता गरियो। त्यो बेलामा 500को एउटा स्टोनलाई, 500को एउटा स्टोनलाई करोडौँ पर्ने हिरा किनेको थिएन हामीले, त्योसँग हामीलाई कुनै सरोकारै छैन, थाहै नभएको विषय हो कि त्यो विषय त्यो बेलामा।
त्यो तपाईँले किन्नु भएको थियो?
त्यो बेलामा मैले यसरी, त्यो बेलामा पनि प्रहरीले पत्रकार सम्मेलन गर्दा पनि मिडियाको साथीहरू हुनुहुन्थ्यो, तर मैले यसै गरी बोल्न पाउने मौका त्यहाँ हुँदैन थियो होइन।
प्रहरीको पत्रकार सम्मेलनमा तपाईँको अनुहार मात्रै देखाइन्छ।
हामीले त बोल्न पाउने मौका त त्यहाँ हुँदैन थियो। तर म कसैलाई पनि त्यो कुरामा दोष दिन चाहन्न, कसैलाई आरोप प्रत्यारोप म लाउन चाहन्न त्यो बेलामा होइन। जे भयो नराम्रो भयो, तर अन्तिममा फैसला सम्बन्धित अदालतले जे गर्यो त्यो न्यायपूर्ण फैसला गर्यो। सम्बन्धित अदालतले त्यो बेलामा न्याय नमरेको आभास मलाई दिलायो।
पुस 25 गते मुद्दा फैसला भयो। 22 महिनामा एउटा कुरा के छ, नेपालमा कानुन सम्मत हेर्ने हो भने कुनै पनि फौजदारी मुद्दा एक वर्षभित्रमा फैसला हुनुपर्छ। मेरो मुद्दा 22 महिना लाग्यो त्यो बेलामा फैसला हुनको लागि। पटक पटक तपाईँको फैसलाको जब फैसला हुने बेला हुन्छ, कहिले के कहिले के तपाईँको इन्टेन्सनली यसलाई भित्र राखिरहनै पर्छ, भित्र हालिरहनै पर्छ भन्ने नियत त्यहाँ देखाइएको थियो त्यो बेलामा। तर अनन्तमा 22 महिना पछाडि मुद्दा फैसला भयो। मुद्दा फैसला हुँदा कुनै श्रीमानहरूको टेबलमा फाइल पुग्दाखेरि पनि फाइल कहिले कहाँ कहिले के कहिले के, लगभग मलाई जहाँसम्म लाग्छ कतिजना श्रीमानहरू त्यहाँबाट चेन्ज हुनुभयो होला। र अन्तिममा अस्ति पुस 25 गते मुद्दाको फैसला भयो र सफाइ पायौँ। फैसला हुँदाखेरि जो जो मसँग त्यो बेला अरू साथीहरू हुनुहुन्थ्यो, नेपाल प्रहरीका साथीहरू हुनुहुन्थ्यो त्यो बेलामा होइन, उहाँहरू सबैको अहिले जागिर जोडिसकेको अवस्था छ होइन र। किन फौजदारी कसुरमा चाहिँ अभियोग दाबी चाहिँ ठहर भएको भए आजको दिनमा आएर त्यही हिजोकै ठाउँमा जागिर खाएर त कोही पनि बस्दैन थियो होला। त्यतिसम्म त तपाईँहरूलाई पनि थाहा छ त्यो कुरा
तपाईँले गर्दै नगरेको अपराधमा 22 महिना बिताएकोमा पछुतो छ कि
होइन। यस्तो पछुतो भन्दा पनि दुःख लागेको छ कि पछुतो त एउटा कुरा के हुन्छ भने त्यो बेलामा म जुन हिसाबले
काहीँ केही फेला परेन भनेर उत्साहित हुनुहुन्छ कि
होइन उत्साहित किन हुने, मैले गल्ती गरेकै थिएन त, गलत नगरेको कुरामा म भित्र बस्नुमा मलाई त दुःख लागेको छ नि। त्यसो पछुतो भन्दा पनि मलाई दुःख लागेको छ त्यो कुरामा, जुन कुराको आफू भागीदार हुनु पर्दैन थियो त्यो कुरा मैले भोगेँ होइन, ठिक छ, केही पाठ सिकायो त्यो कुराले गर्दाखेरि होइन। र मलाई चाहिँ के हो भने तर त्यो पाठ सिकायो मैले सोच
त्यही त पाठ चाहिँ के सिक्नुभयो त त्यहाँबाट?
यस्तो मान्छेलाई केही खाँदै नखाएको
तपाईँको सर्कलले गर्दा तपाईँ त्यहाँ परेको हो?
सर्कलले केही गरेको भए म पर्ने, त्यो सबै निर्दोष मान्छे परेको थिए। त्यत्तिकै अदालतले त पछि गएर त सफाइ त दिएको होइन होला नि त, अदालत पनि कानुनले पनि त्यत्तिकै त यो आए गए भन्ने हिसाबले छोड्नलाई अदालत बसेको त होइन होला, सबै कुरा हेरेरै फैसला गरेको होला। 500 पर्ने एउटा स्टोनलाई करोडौँको भनेर सार्वजनिक गरिएको थियो। हेर्नुहोस् न एकचोटि त्यो बेलाको भिडियोहरू युट्युबमा छन् अहिले पनि। जम्मा मूल्य 500 थियो त्यसको, जब ल्याबबाट परीक्षण भएर आयो
नेपालमा त सुन फेला पर्दा लसुन पो रहेछ भनेर पनि गरेको छ नि त।
होइन। त्यो यस्तो नि त लसुन सुन भन्दा पनि जुन हाम्रोसँगको टपिक र त्यो टपिकमा अलिक फरक छ कि होइन र। किन भन्नुहुन्छ भने एउटा
त्यही त तपाईँको 22 महिनाको क्षतिपूर्ति कसले दिन्छ तपाईँलाई? कि तपाईँ भित्रभित्रै खुसी हुनुहुन्छ?
होइन यस्तो यो कुरामा चाहिँ म किन खुसी हुने भित्रभित्र
जे होस् 22 महिना गयो अरू कुरा भइहाल्यो, त्यस्तो त छैन नि।
अरू कुरा हुनलाई के गरेको थिएँ मैले?
सर एउटा जिज्ञासा मलाई राख्न मन लाग्यो, जवाफ चाहिँ त्यहीँ हेरेर सुन्नु।
हजुर हजुर
तपाईँको 5-7 वटा घर छन् काठमाडौँमा, के छन् भन्ने मैले यहीँ सुनेँ। तपाईँको बारेमा मैले केही थाहा पाएको थिइनँ, आजै थाहा पाएँ। जेल पनि बस्नुभयो भन्ने अघि यहीँ थाहा पाएँ, यहीँ सुनेँ। केही पनि थाहा छैन तपाईँको बारेमा। तपाईँ भर्खर 20, 21, 22 को छु भन्नुहुन्छ। तपाईँको अहिले जे जति सम्पत्तिहरू
कहाँ छ त? खोइ त देखाइदिनु पऱ्यो नि त मलाई, म आफैलाई थाहा छैन यार।
के
म 5-7 वटा घर मलाई देखाइदिनु पऱ्यो नि त, कहाँ छ त के?
तपाईँको सम्पत्ति के कति छ ल भन्नुहोस् त?
मेरो सम्पत्ति के हुनु, केही पनि छैन।
केही पनि छैन।
बुवा मम्मीको जे छ त्यो, मेरो केही पनि छैन।
अहिले के गर्दै हुनुहुन्छ तपाईँ?
अहिले हालसालै फ्यामिलीभित्रकै एउटा सबै कुरा मिलाएर एउटा पानीको काम अगाडि गर्न लागिरहेको छु, एभरेस्ट स्प्रिङ वाटर भन्ने।
त्यो कतिको लगानी हो त्यसमा?
त्यो ठुलो लगानी छैन, त्यो जम्मा 30-40 लाखको लगानीमा गर्न लागिरहेको छु।
कतिको छ है? 30-40 लाखको लगानी। तपाईँको पारिवारिक विरासत के हो, इतिहास
पारिवारिक विरासत अब पहिला बुवा नेपाल प्रहरीमा हुनुहुन्थ्यो होइन, अलिअलि सब इन्सपेक्टर हुनुहुन्थ्यो होइन।
कुन पोस्टमा हुनुहुन्थ्यो नेपाल प्रहरी? सब इन्सपेक्टर। अनि
अनि अब पुर्ख्यौली सम्पत्ति तपाईँको मजाले गएर हेर्न सक्नुहुन्छ होइन।
घर कुन ठाउँ तपाईँको, कुन जिल्ला?
उदयपुर पहिला खोटाङ, म गएको छैन खोटाङ त होइन, म जन्मेको काठमाडौँ नै हो।
उदयपुर सर्नु भएको कति भयो बसाइसराई गर्नुभयो?
धेरै भयो होला सर, म जन्मेको काठमाडौँ नै हो होइन, म जन्मेको काठमाडौँ हो। मलाई एउटा कुरा के हो भने जुन सम्पत्ति शुद्धिकरणको विषयको कुरालाई यहाँ ल्याएर जोडिएको छ नि, त्यो कुरामा ल्याएर चाहिँ म एउटै कुरा मात्र के भन्न चाहन्छु भने कहाँ छ त मलाई ल्याएर देखाइदिनु पऱ्यो कि म मेरो घरमा जान्छु क्या। 7वटा घर त फेरि फेरि बस्नु पऱ्यो त 7 दिनसम्म, एक दिन एउटा घर बस्छु, अर्को दिन अर्को घर बस्छु, म आफैलाई थाहा नभएको घर मिडियालाई चाहिँ कहाँबाट थाहा भयो कि?
तपाईँले मिडियाले जसरी खेद्या छ भन्नुभएको छ नि, त्यो खेद्नुको कारण चाहिँ के हो त ल भन्नुहोस् त, के कारण हो?
त्यो यसमा म अनभिज्ञ छु। यो कुरा म एउटै कुरा मलाई यो कुरा म किन अनभिज्ञ छु भने
होइन, कोही एउटा मान्छे, एउटा सर्वसाधारण नागरिक भर्खर 20-22 वर्षको युवा छ, केटा छ, त्यसलाई मिडियाले अनावश्यक किन त्यसरी हाइलाइटमा ल्याउँछ, चर्चा दिन्छ के?
यो कुरा म आफै अनभिज्ञ छु के।
केही न केही त पक्का छ क्या भित्रै।
के छ त भनिदिनुहोस् न त, केही त होला नि त त्यसो भए।
त्यो तपाईँलाई थाहा होला, म त भर्खर तपाईँको नाम सुन्दैछु भर्खर।
मलाई थाहा छैन सर, मलाई केही पनि थाहा छैन यो विषयमा किन यो गरिरहनु भएको छ। आज बिहान पनि आनन्दले सुतिरहेको थिएँ, उठ्ने बित्तिकै न्युज देख्छु लुटेराको बर्थडेमा मन्त्री गयो भनेर न्युज ठोकिरहेछन्। लुटेरा त अदालतले पुष्टि गरेर लुटेरा बनाइदिएको थियो पनि ठिक छ, म स्वीकार्थेँ कि अदालतले सफाइ दिएको विषयमा मलाई लुटेरा भन्ने चाहिँ त्यो त्यतिसम्मको त्यो के भन्छ तपाईँहरूको एकदम पत्रकारिताको सभ्य भाषामा भन्नुपर्दा त्यतिसम्मको त्यो उहाँहरूले गर्ने त्यो व्यवहार होइन नि त, उहाँहरूले बोल्ने शब्द हो त्यो। अदालतले गरेको फैसलामा चाहिँ म दोषी साबित भएको छुइनँ भने एउटा मिडियाले त मलाई दोषी बनाइदिनु मिल्दैन नि त।
तपाईँहरू नजिक हुनुहुन्थ्यो कि त्यो मिडियासँग हो?
म थाहा पनि थिएन मलाई कि कसको सञ्चालक अहिलेसम्म पनि थाहा छैन मलाई, त्यो मिडियाको सञ्चालक को मलाई अहिलेसम्म पनि थाहा छैन।
तपाईँको लुगाई खुवाई हेर्दाखेरि तपाईँको यहाँ पत्रकार सम्मेलन गर्ने आज हामी जहाँ बसेर यहाँ बोलिरहेछौँ गरिरहेछौँ, यो सबै तपाईँकै हो। यो सबै कहाँबाट आउँछ?
लुवाई खुवाइमा मैले के लगाएको छु त्यस्तो सिम्पल एउटा कोट लगाएको छु, सर्ट लगाएको छु होइन।
तपाईँको तलदेखि माथिसम्म हेर्ने भने कति जतिको होला?
5-7 हजार 8-10 हजार होला, 8-10 हजार होला म्याक्सिमम्।
5-7 हजार मात्रै? अहिलेको महँगीमा मेरै पर्छ होला 5-7 हजार।
कति होला त्यही होला, 10,000 होला म्याक्सिमम् पऱ्यो।
तर जे होस्, सामान्य एउटा सर्वसाधारण नागरिक जस्तो देखिन्न मात्रै भन्न खोजेँ मैले।
त्यो मात्रै भन्न खोजे हो, अरू के?
त्यही नदेखेकै कारणले गर्दा ठोकिरहनु भयो होला, मैले के भन्नु त त्यसमा त, अब त्यसो भए त होइन र। तर म एउटा आम सर्वसाधारण नागरिक हुँ, आम नागरिक हुँ होइन, केही गरौँ भनेर लागिरहेको छु म। त्यो 10
तपाईँको मलाई अलिकति जान्नु मन लाग्यो, तपाईँ कहाँ पढ्नुभयो, के गर्नुभयो? अब सानो बच्चा बेलाको त छँदैछ, तपाईँ जान्ने बुझ्ने भएपछि पत्रकारिता गरेँ भन्नुभयो कति वर्ष होइन, त्यहाँदेखि अलिकति मलाई मैले यो यो गरेँ, यति यति वर्ष गरेँ, एकदम सर्टकटमा करिब 2-3 मिनटमा ठ्याक्क भन्नुहोस् त।
ठिक छ। मैले एबिसी टेलिभिजनबाट मैले मेरो करियर स्टार्ट गरेँ है।
कति वर्ष गर्नुभयो त्यहाँ?
मैले एबिसी टेलिभिजनमा मैले 2072मा गरेको होला है।
72। कति वर्ष?
72मा एबिसीमा मैले 2-3 वर्षै गरेँ।
2-3 वर्ष।
डायल 100 भन्ने प्रोग्राम चलाउँथेँ त्यहाँ होइन, प्रोग्राम चलाएँ, नेपाल दर्शन भन्ने प्रोग्राम चलाउँथेँ होइन। अनि त्यहाँ पछाडि आएर आफ्नै मैले एउटा मिडिया पनि खोलेँ बिचमा होइन, गोल्डन स्टार मुभिज भनेर मैले होइन आफ्नै फ्यामिलीभित्रको पारिवारिक नै पैसा चलाएर खोलेँ भनौँ न होइन।
नाम के थियो?
अनि त्यो चलाइरहेको थिएँ, त्यो सञ्चालन गरिरहेको थिएँ। अनि त्यहाँ पछाडि बिचमा आफ्नै हिसाबले गरिरहेको थिएँ, त्यो के भन्नु तपाईँलाई, जे गरिरहेको थिएँ त्यही मिडियाको काम गरिरहेको थिएँ, म्युजिक भिडियोहरू अब तिनीहरूमै थिएँ होइन। अनि त्यही गर्ने क्रममा मकवानपुरको डायमन्डको केस भइदियो होइन। त्यो केस भएपछि 22 महिना त म भित्रै बसेर पुस 25 गते बाहिर आएँ होइन। जति केही गरेँ, अब सानै उमेरमा मैले लगभग 12-13 वर्षमा होला म टेलिभिजन सेक्टरमा गएर प्रोग्राम चलाएको, नेपाल दर्शन प्रोग्राम चलाउनु म 12-13 वर्षको थिएँ होला होइन। त्यो चलाएँ। स्कुल पनि जान्थेँ, थलीको मिनील्यान्ड भन्ने स्कुल होइन, स्कुल पनि जान्थेँ, स्कुल सँगसँगै यता प्रोग्राम पनि चलाउँथेँ होइन। अनि त्यही गर्दै गइरहेको थिएँ र त्यो गर्दै जाने क्रममा बिचमा यो पानीको कुरा आयो। पानीको कुरा यो आज हिजोको कुरा होइन, यो 2076बाटै मैले गर्छु भनेर लागेको कुरामा अहिले पनि तपाईँ हेर्नुहुन्छ बुझ्नुहुन्छ भने यो पानीको लागि मसँग अझै पनि मेरो 2-3 जना मान्छेसँग त लोनै छ। पानीको लागि लोनै छ कि तपाईँले जुन 30-40 लाखको कुरा त्यो 30-40 लाख पनि मेरो लोनै छ, त्यही 40 लाख पनि मैले तिर्न पर्ने छ। अब केही गरेर अब जो मान्छेले विश्वास गरेर मलाई दिनुभयो अब त्यो मान्छेहरूलाई चाहिँ किन दिस् भनेर भन्ने कुरा त भएन होला होइन। पक्कै पनि स्रोतबाटै दिनुभयो होला, सोर्स भएकै कुराबाट मलाई दिनुभएको होला। अब केही गर्न लागेको मान्छेलाई साथ दिउँ न त भनेर उहाँहरूले गर्न लाग्नु भएको होला होइन। भने म आफै लोन तिर्न नसकेर बसिरहेको छु भने अनि अकुत सम्पत्ति छ भनेर भनिदिने, या जे पनि भनिदिने, कहाँ छ त अकुत सम्पत्ति, मेरो देखाइदिनु पऱ्यो नि त। एउटा अकुत सम्पत्ति बेचेर लोन तिर्छु बरु म,
मानिलिउँ तपाईँसँग त्यस्तो अकुत केही सम्पत्ति रहेछ भने के गर्नु
रहेछ भने ठिक छ, मलाई कानुन सम्पत्ति जे कारवाही हुन्छ म भोग्न तयार छु, भोग्न तयार छु, भोग्न तयार छु। तर त्यो रहेन रहेछ भने त भएको मध्ये एउटा घर ल्याएर चाहिँ मलाई दिनु पऱ्यो कि बेचेर म त्यो लोन तिर्छु कि मेरो।
रहेछ भने जे जे रहेछ सबै दिन तयार हुनुहुन्छ फेरि सरकारलाई?
होइन, त्यो त सरकारले कानुन सम्पत्ति लगिहाल्छ नि, त्यसमा त मलाई कुनै दुमतै छैन, दुई मात्रै छैन। त्यो त कानुन सम्पत्ति गैर कानुनी तरिकाले मैले केही आर्जन गरेको छु भने, गैर कानुनी तरिकाले मैले कमाएको छु भने त्यो त लाने निकाय त छ नि त, होइन सर, लाने निकाय त छ नि त। तर एउटा घर चाहिँ दिनु पऱ्यो कि मलाई, लोन तिर्छु कि म,
श्रम मन्त्री चाहिँ हिजो कसरी आइपुग्नुभयो तपाईँको त्यो अलिकति
होइन। यस्तो त्यो कुरामा के भयो भने हामीले कार्यक्रम गर्न लाग्यौँ, बर्थडे मैले 3-4 वर्षै भएको थियो होइन, बिचमा म पनि पीडामा थिएँ होइन।
कुन ठाउँको कुरा हो यो? श्रम मन्त्री आएर तपाईँको बर्थडे मनाएको कहाँको कुरा हो?
यो दरबार मार्गको कुरा हो, दरबार मार्गको कुरा हो।
दरबारमा।
अनि त्यहाँ पछाडि हामीले के भयो भने हजुर आउनुभयो, हाम्रो चाहिँ के कुरा भयो भने बर्थडे सेलिब्रेसन गर्न लागेको थियौँ, त्यही बेलामा ठिक छ पानीको पनि अनाउन्समेन्ट गरौँ न त भन्ने कुरा भयो।
श्रम मन्त्री भने शेरबहादुर कुँवर हो।
अब पानीको एउटा अनाउन्समेन्ट गर्न लागेको कुरामा अब सरकारी निकायको कोही व्यक्ति बोलाउँ न त भन्ने कुरा भइसके पछाडि मेरो एकजना साथीको थ्रोबाट होइन, कसलाई बोलाउने त भन्दाखेरि हुन्छ अब कसले समय दिनुहुन्छ, श्रम मन्त्री होइन, सायद हिजो श्रम मन्त्रीज्यूको ठाउँमा अरू कोही आइदिनु भएको भए उहाँहरू पनि विवादमा पर्नुहुने रहेछ, अरू पनि विवादमा पर्नुहुने रहेछ होइन। अनि त्यहाँ पछाडि एकजना चाहिँ सम्बन्धित व्यक्तिलाई नै बोलाउँ नि त कसैलाई होइन, अझ हाम्रो मनसाय त उद्योग मन्त्रीज्यूलाई बोलाउँ भन्ने थियो अझ। अब उद्योग मन्त्रीज्यूलाई म चिन्दै चिन्दिनँ, अब हिजो उहाँलाई बोलाइदिएको भए के हुन्थ्यो त त्यहाँ,
उहाँलाई श्रम मन्त्रीलाई चाहिँ चिन्नुहुन्थ्यो?
होइन। श्रम मन्त्रीज्यूलाई पनि चिनिनँ, उहाँलाई म चिन्दै चिन्दिनँ, उद्योग मन्त्रीलाई बोलाउने हाम्रो योजना थियो कि खासमा चाहिँ उद्योग मन्त्रीज्यूलाई पनि बोलाउनु त भन्ने थियो। अब हिजो आइदिनु भयो उहीँ पर्नुहुने रहेछ होइन। श्रम मन्त्रीज्यूलाई त विशुद्ध गयौँ, निमन्त्रणा गऱ्यौँ, त्यो निमन्त्रणालाई उहाँले स्वीकार दिनुभयो र उहाँ आउनुभयो। अब त्यो आउनु नै उहाँको त्यति ठुलो गल्ती हो भने त म त्यसमा केही भन्न चाहन्न, तर श्रम मन्त्रीज्यूसँग मेरो कुनै पनि सम्बन्ध छैन।
हामी एउटा सर्वसाधारण नागरिकले मानिलिउँ मैले एउटा कार्यक्रम गर्न लागेँ, श्रम मन्त्री अरू गर्न सक्ने त्यति सस्ता रहेछन् हाम्रा मन्त्री, हाम्रा देशका मन्त्रीहरू।
होइन यस्तो सस्तो होइन, होइन
एउटा सर्वसाधारण नागरिकको जन्मदिनमा गएर केक काट्न सरिक हुन त्यसरी मन्त्री,
त्यो जन्मदिन मात्र विशेष थिएन नि त त्यहाँ, जन्मदिन भन्दा पनि उहाँ त एभरेस्टको लन्चको लागि आइदिनु भएको थियो कि। त्यस्ता औपचारिक कार्यक्रममा त किन मेरोमा मात्रै पहिलोचोटि आउनुभयो उहाँहरू, त्यसको प्रधानमन्त्री जानुहुन्छ त, जानु भएको छैन र?
देशका प्रधानमन्त्रीहरू मन्त्रीहरू कहाँ जानुहुन्छ देख्नुभयो होला नि तपाईँले स्पष्टसँग, कहाँ जानुहुन्छ थाहा छ तपाईँलाई?
देखाइदिनु।
व्यापारी, व्यवसायी, दलाल, घुसखोरी अरूकोमा गएको देख्नु भएको छ सर्वसाधारण नागरिककोमा? अनि तपाईँकोमा आउँदाखेरि प्रश्न उठ्दैन? स्वाभाविक रूपमा उठ्छ।
होइन, प्रश्न उठ्यो त्यसमा मलाई केही सरोकार भएन कि। प्रश्न उठेको कुरामा मैले यहाँ कुनै किन यो प्रश्न उठाएँ, किन यो गरेँ भन्ने कुरामा त म छँदै छैन। मेरो आजको यो पत्रकार सम्मेलन गर्नुको विषय र मेरो मुख्य कुरा भनेको के हो त भन्दा जुन अभियोग म माथि लागेको थिएन त्यो अभियोग मलाई मिडियाले किन लगाएको भन्ने मात्रै कुरा हो। यो विषयमा म कानुनसम्म जानुपर्ने कुरा म जान्छु, कानुनको ढोका ढकढकाउनु पर्ने कुरा म ढकढकाउँछु, किनकि कानुन त मेरो लागि पनि छ होला नि त।
कानुनी राज्यमा छौँ नि हामी, होइन? मेरो लागि पनि त छ होला नि त, म पनि जाने निकायहरू त होला नि त। तर मेरो एउटै कुरा चाहिँ के हो भने अब त्यो मौनता पछाडि चाहिँ म यत्रो समय मकवानपुरबाट निस्केँ, यदि मलाई त्यो कुरा ल्याउनै परेको थियो, मिडियामा गर्नै परेको थियो भने म त्यही बेला पुसको 26 गते बाहिर आएँ, 27 गते म पत्रकार सम्मेलन गर्थेँ होला, ल मैले सफाइ पाएँ भनेर म ढोल पिट्दै हिँड्थेँ होला नि त। त्यो बेला पनि ढोल पिट्न सक्थेँ नि त सफाइ पाएको। जुन बेला तपाईँ आजको दिनमा युट्युबमा गएर हेर्नुहोस्, जुन बेला म कारागार गएँ, जुन बेला त्यो बेला त मसँग मोबाइलको स्रोत त थिएन, नेपालको जेलभित्र मोबाइलको स्रोत त थिएन त्यहाँभित्र त होइन। तर मैले जति जे कुरा बाहिर आएर हेरेँ त्यो बेलामा म प्रति जसरी चाहिँ ब्याकफायर भएको थियो, हिरा लुट्यो, यो गर्यो त्यो गर्यो भनेर, तर सुरुमा सुजन समातेर हाल्यो, सुजनले हिरा लुट्यो रे भनेर हाल्ने बेला सबैजना त्यहाँ, तर जुन बेला सफाइ पाए त्यो बेला कोही पनि छैनन् त्यहाँ। भनेको के त भने कि हाम्रो मानसिकतामा चाहिँ सधैँ नकारात्मक चिजलाई मात्रै अगाडि ल्याउने, सकारात्मक चिजलाई केहीलाई पनि नल्याउने हो। पत्रकारिताको धर्म त्यो हो। भन्नुहोस् त कहाँ जानुभएको थियो त्यो बेला, जुन बेला म भित्र पर्दाखेरि हिरा लुट्यो भनेर हाल्ने?
म त आज थाहा पाउँदैछु,
होइन होइन, मैले तपाईँलाई भनेन, आउने व्यक्तिहरू त्यो बेलामा सयौँको सङ्ख्यामा उपस्थित थियो मकवानपुर प्रहरी कार्यालय अगाडि। हाल्यो रे गयो रे भन्दा ताली पिट्ने धेरै जान्थे त्यहाँ, तर जुन बेला निस्क्यो रे भन्दाखेरि टाउको निहुराउने पनि धेरैजना थिए कि त्यहाँनिर। जुन बेला निस्किएको थियो त्यो बेला टाउको पनि सबैको तल थियो कि। गलत थिएन, त्यही भएर आज यसरी बोल्ने आँट गर्दैछु, गलत थिएन त्यो बेलामा र आज पनि छैन। तर मेरो विषय के मात्र हो भने त्यो बेलाको अफवाह हल्लालाई लिएर आज एउटा कुरा मसँग किन यसरी मैले नाम लिन नचाहेको मात्र हो कि यहाँनिर नाम लिनुपर्ने भए प्रशस्त व्यक्तिहरूको नाम मुखमा अझै पनि आइरहेको छ, तर मैले नाम लिन नचाहेको मात्र हो। एउटा कुरा सम्बन्धित ठाउँमा लिनुपर्ने ठाउँमा मैले लिन्छु होइन, मैले सबै कुरा तयारी गरिसकेको छु, भोलि म जान्छु प्रक्रियामा। एउटै कुरा के हो भने यदि मसँग त्यसरी नेगेटिभ भएर नलागिदिएको भए आजभन्दा 3 वर्ष अगाडिको जुन न्युज हुन्छ नि, म तपाईँलाई एउटा प्रश्न गरेँ है, तपाईँहरू आउनु भएको छ तर मैले तपाईँलाई एउटा प्रश्न गरेँ, तपाईँहरूले एउटा वेबसाइटमा न्युज पोर्टल साइटमा न्युज हाल्नुभयो भने त्यो न्युज तपाईँहरूको कति वर्षसम्म बस्छ?
त्यो त सधैँ बसिरहन्छ नि।
होइन, नर्मली बस्दैन, म देखाइदिन्छु तपाईँलाई नबसेको पनि होइन। एक वर्ष 2 वर्ष अगाडिको सायद त्यो तपाईँहरूको त्यहाँबाट हट्छ होला, मलाई त्यो भित्र वेबसाइटको सम्पूर्ण कुराहरू थाहा छैन, स्टोर नभएर होला कि के हुन्छ, हट्दो रहेछ होइन। त्यही न्युज म बाहिर निस्किँदाखेरि त्यहाँनिर यो वेब not open भनेर देखाइरहेका न्युजहरू हुन्छ नि, आज बिहानबाट सबै ओपन भएका छन्। आज डेट फेरि एउटा कुरा के विचार गर्नु होला भने 3 वर्ष अगाडिको समाचारको डेट आजको छ कि, भदौ 21 गतेको छ कि, 3 वर्ष अगाडिको समाचारको
त्यो त क्यालेन्डर अनुसार देखाएको त्यो आजको।
होइन अपलोड भएको डेटै आजको छ कि, अपलोड भएको डेट आजको छ कि।
भनेपछि तपाईँले भन्न खोजेको नियोजित तरिकाले तपाईँलाई नेपालका पत्रकारहरूले प्रहार गरिरहेका छन्।
तपाईँहरूले समाचार लेख्दाखेरि माथि लेख्दा समाचार लेख्दा के लेख्नुहुन्छ, काठमाडौँ मानव मिति 21 22 भनेर तपाईँहरूले समाचार त लेख्नुहुन्छ नि त, त्यो समाचारमा आजको डेट चाहिँ 3 वर्ष अगाडिको समाचारमा के भनेपछि किन त भन्दा म प्रति ब्याक टु ब्याक हानेको छ, तर यो हानेर के पाउनुहुन्छ? म आफै अचम्म लागिरहेको छ कि, म आफैलाई अचम्म लागिरहेको छ।
यो चाहिँ अब अलिक खोज्नै पर्ने विषय रहेछ। ल, मेरो करिब करिब प्रश्नहरू यिनै हुन्, साथीहरूको केही छ भने र तपाईँको केही भन्न छ भने कृपया भनिदिनु होला।
ठिक छ, सक्यो। ठिक छ सुजनजी, अब तपाईँलाई अन्याय परेको छ भने न्याय पाउनुहोस्, हाम्रो शुभकामना छ है।
सत्य तथ्य जे हो त्यो अनुसार नियम कानुनले जे भन्छ त्यो अनुसार तपाईँले गल्ती गर्नुभएको छ भने नियम कानुनले कारवाही पनि गरोस्, कडाभन्दा कडा कारवाही गरोस्।
त्यो बाहिर आओस्, अघि सरले भन्नुभएको कुरा त्यो पनि बाहिर आओस् होइन। म कारबाहीको भागीदार हुन तयार छु, छ, एकदमै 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 होइन।
यदि त्यस्तो गल्ती गर्नुभएको छैन भने सफाइ पाउनुहोस्, जे राम्रो।
सफाइ त पाउनुपर्ने ठाउँबाट पाइसक्यो, तर मिडियाबाट पाइएन कि। मलाई मिडियाबाट सफाइ चाहिएको पनि होइन र यो सफाइमा आज दिन आएको पनि होइन, जान्छु एकदम एकदम।
त्यो त अब अदालत जानु होला, कहाँ जानु होला दिएला नि त त्यसले त्यो भन्नु।
अब त्यो प्रक्रियामा भनेको भोलिको दिनमा गइसके पछाडि थाहा हुने कुरा भयो होइन। जसले आज मकवानपुर जिल्ला अदालतको फैसलालाई चाहिँ 2 वर्ष अगाडि सकिसकेको फैसलालाई ल्याएर होइन यो धरोडीमा छुटेको, यसको मुद्दै सिद्धिएको छैन यो भन्ने खालको जुन जुन कुराहरू आज केही केही मिडियाहरूले गर्नुभयो होइन, तपाईँहरूलाई एउटा कुरा म के भन्न चाहन्छु भने बरु पर्सनली आइदिनुहोस्, लिएर जानुहोस् मुद्दाको फैसला। 26 गतेको फैसला यहाँ पनि छ मसँग, भर्खर पनि देखाएँ, त्यो फैसला लिएर जानुहोस्, के फैसला गरेको छ जिल्ला अदालतले भनेर, त्यो हेरेर थाहा हुने हो होइन। अब कसैको अफवाह हल्लाको पछाडि नलाग्दिन आग्रह गर्छु, सबैभन्दा पहिला मेरो आग्रह, किनकि लामो समयसम्म म त्यो मिडियामा आउने, बोल्ने, चिच्याउने, कराउने गर्न मलाई मन पनि थिएन, म आएको पनि थिएन पछिल्लो समय, तर आज बाध्यताले आउनु पर्यो होइन। त्यही भन्न चाहन्छु। अरू धेरै कुरा
सुजनजी, यो बार्गेनिङको लागि गरे हो कि?
यस्तो बार्गेनिङको लागि त अघि सरले एउटा कुरा उठाउनु भयो, अहिले तपाईँले एकदम राम्रो प्रश्न गर्नुभयो है। जुन कुरा सम्पत्ति शुद्धिकरणको विषयको कुरा आएको थियो नि, जुन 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 सम्बन्धित मिडियाबाट आएको थियो होला होइन, एउटा कुरा चाहिँ के गर्नु पर्यो भने म आफैलाई अचम्म लागेका ती म्यासेजहरू, ती प्रमाणहरू मसँग छन् होइन। अब उहाँहरूको व्यक्तिगत मैले त्यो कुराहरू अहिले यहाँनिर सार्वजनिक गरिदिँदाखेरि म अहिले जसरी चाहिँ अर्काको चरित्र हत्या गरेँ भनेर फेरि म केस गर्छु भनिरहेको छु, भोलि त्यही कुरा म माथि आइलाग्न सक्छ होइन। नभए मैले पनि त्यो प्रमाणहरू देखाउन नसक्ने होइन, कानुनको दायराभित्रै बसेर काम गर्ने भएर मात्रै हो होइन। नभए अहिले सरले भन्नुभएको जस्तै बार्गेनिङका कुराहरू पनि नआएका होइनन्, आएका पनि छन् र त्यसका प्रमाणहरू पनि छन् मसँग। म भए दिने होइन, नभएको चिज कहाँबाट ल्याएर दिने हो मैले, भए दिने होइन र, छँदैछ नि त, कहाँबाट बार्गेनिङ गरेर पैसा ल्याएर दिने मैले। त्यति हो मेरो कुरा, योभन्दा धेरै केही भन्न चाहन्न। तर गलत अफवाह र गलत हल्ला नफैलाइदिनु होला। अब त्यो जन्मदिन मनाउनु नै गल्ती गरेको छु जहाँसम्म लाग्छ, अब अर्कोचोटिबाट नमनाउला होइन, घरभित्रै मनाउला।
भनेपछि त्यो वास्तविक हिरा थिएन।
त्यो त अन्तिममा गएर त स्टोन भयो नि, त्यो स्टोन भयो, हिरा होइन रहेछ, स्टोन भयो लास्टमा। तर त्यही 500ले गर्दाखेरि मेरो 22 महिनासम्म मैले त्यहाँ बिताउनु पऱ्यो, जम्मा 500को कुरालाई लिएर होइन। अन्तिममा गएर अदालतले पनि त कागज हेऱ्यो होला, कागजी प्रक्रियामा जाँदाखेरि त साबित हुने कुरा त केही पनि थिएनन् होइन, सबै झुटो आरोप थियो र त्यो आरोप पुष्टि भएन र अन्तिममा सफाइ पाएँ।